हेलो एभ्रिबडी, सुरु भएछ। अनि हामी यहाँ यसो मनोकामना डाँडातिर आएको मेरो दोस्तहरूसँग होइन। यो चाहिँ मेरो दोस्त हो होइन। यो उहाँ त अब हाम्रो स्टाफ के अरे सरकारी कर्मचारी रहेछ। अनि अर्को पनि छ उता मेरो भतिजा होइन। अर्को यो जहिले देखिरहेको अनुहारकै हो, के भन्छ अरे, गति नपरेको अनुहार होइन। अनि हल्का यहाँ यसो रमाइलो गर्ने, अब जाने हाम्रो हेटौँडा बजार होइन। ल गाइज होइन, यहाँबाट हाम्रो हेटौँडाको हाइट नाप्नलाई यो के भन्छ अरे, के मेसिन भन्छ ब्रदर हाम्रो?
जिडिपिएस।
जिडिपिएस।
हजुर, हजुर।
मैले नि सही उच्चारण गरेँ, एकै शब्दमा दिमागमा छिरेछ यार। उहाँ नै हो हाम्रो सरकारी कर्मचारी। उहाँ चाहिँ हाम्रो यहाँ दिनभरि बिचरा कति बोर लाग्छ होला है, हामी दिनभरि घुमेर हिँड्दा त बोर लाग्छ, उहाँ एकै ठाउँमा बस्दा बस्दा कति बोर लाग्छ होला होइन। हाम्रो हेटौँडाको हाइट नाप्ने एउटा यो भन्छ अरे यन्त्र मेसिन गाइज होइन, मनोकामना डाँडाबाट नापिँदो रहेछ हाम्रो हेटौँडाको हाइट। ल गाइज, अब हामी त फर्किनेवाला होइन। अब हाम्रो हेटौँडा बजार सबै हामी पुरै निहालेर बस्यौँ होइन। अब यहाँनिर हाम्रो दोस्तहरू पनि भेट्यो, हाम्रो सरकारी कर्मचारीहरू हुनुहुँदो रहेछ होइन। अघि देखाइहालेँ मैले त्यो भिडियो होइन। ल गाइज, अब हामी चाहिँ जाँदैछौँ होइन, यहाँबाट फर्किने, एकदम बिन्दास भएर फर्किनेवाला हो होइन। अब चाहिँ घरै पनि जानु पऱ्यो नि त्यो होइन। उहाँ इन्जिनियर सर हो, उहाँ चाहिँ इन्जिनियर, उहाँ चाहिँ असिस्टेन्ट होइन। अब हामी चाहिँ फर्किँदैछौँ, के गर्नु त अब, अरूले फर्काउन सकेन, हामी आफै फर्किनुलाई है कि हामीले अरूलाई फर्काउन नि सकेन। ए भ्लग नबनाउँ ब्रो, मेरो अनुहार हेर्नु न, युट्युबमा सर्च गर्नु, मलाई हेर्नु, देखिहाल्छ।
वाह, क्या मजा आयो।
ए अँ, त्यही हो, त्यही हो, त्यही हो। तर मजा आउँदैन तपाईँहरूलाई मलाई हेर्नलाई। गाइज चाहिँ म चाहिँ फाइनल्ली घर पनि गएन होइन, तरुनीहरूसँग सुतेँ आज होइन। यी तरुनी पनि के भन्छ अरे, सलवार र तलवारवाला तरुनीहरू। यतापट्टि आफ्नो पूर्ण ब्रो, ब्रो हाई गर्नु न यार। दारू टन्न खुवाएर मलाई यही सुतायो आज केटाहरूले होइन। घर जाने भनेको घरै जान दिएन भन्दा पनि खै मै निदाएछ। अब खाएपछि सुत्ने बानी आफ्नै गाइजी, अझै पनि सकायो होइन प्याकहरू फ्रुट सलाद होइन। अब लगभग अहिले बिहान 4 बजिसकेको छ, अझै पनि प्याक बाँकी छ। अब उहाँहरू केही नखाने रे, अब मेरो लागि त होला नि होइन, म चाहिँ फ्याँक हान्ने नि होइन, बिहान केटाहरूले पुऱ्याइहाल्छ, घर पुऱ्याइहाल्छ। ल गाइज त्यही हो, योपालिको शनिबार बब्बाल भयो, आज आइतबार लागिसक्यो होइन। मेरो हल्ला सुनेर सब उठिसक्यो। आफूलाई फेरि 3-4 बजेपछि निन्द्रा छुट्ने बानी होइन। यसो हेरेको मान्छे बिउजेको छ कि छैन भनेको, मान्छे बिउजोस् नबिउजोस् तर प्याकहरू बिउजेर बसिरहेको। अब घर जान नि पाएन, बुढी रिसाइरहेछ। अब के अरे घर पुर्याइदिने मान्छेलाई फोन गरेको फोनै उठाउँदैन, के गर्नु त गाइज, हिँडेर जाने कुरा भएन। अनि अटोमा जानलाई पैसा पनि छैन। ल गाइज त्यही हो होइन, यस्तै हो अवस्था, गाह्रो छ मलाई।